प्रथम सम्पूर्ण सम्पूर्ण भक्तजनलाई जय श्रीराम, जय हनुमान। र योपालि 2026 को जुन चैत्र नवरात्र 20 तारिकदेखि लागिरहेको छ होइन, र हाम्रो 27 तारिक शुक्रबारको दिन श्री रामनवमी शोभायात्राको कार्यक्रम यसपटक हाम्रो 3 वर्ष रनिङ हुँदैछ। त्यसले गर्दा अब आज हिजोदेखि नै हामी झन्डा चिठी वितरणमा लागिरहेछौँ। र यसपालि हामी जुन हामी रामनवमी शोभायात्रा समितिको तर्फबाट सम्पूर्ण सम्पूर्ण भक्तजनलाई एकदमै भव्य रूपमा हजुरहरू त्यो दिन हामीलाई 2 घन्टा 2.5 घन्टा समय दिनुहुन्छ भन्ने हामीलाई आशा रहेको छ र हामीले आशा पनि साँचेका छौँ। र हाम्रो यो जुन 2027 को दिन एकदमै हाम्रो महत्त्वपूर्ण दिन हो होइन, जुन यो हाम्रो हिन्दू सनातन धर्मको एकदमै खुसीको दिन रहेको छ र सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई त्यस दिन हाम्रो मिरिक बाइपासदेखि मिरिक बजार परिक्रमा गरेर थाना लाइन कृष्णनगर हुँदै माथि देउसी डाँडाको राम मन्दिरमा हाम्रो समापनको यो कार्य रहनेछ। र सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई हजुरहरू त्यो दिन अलिकति समय लिएर आइदिनुहुन्छ भन्ने हामी आशा साँच्चै भरोसा हजुरप्रति साँचेका छौँ।
कति बजीदेखि?
हाम्रो समय रहेको छ बिहान 10:30देखि लिएर 11 बजीभित्रमा र त्यसले गर्दा हामीलाई धेरै समय लाग्दैन। कृष्णनगरमा डेढ किलोमिटरको यो दूरी रहेको छ र लगभग 1.5 किलोमिटर 2 घन्टा प्रसाद खाँदा, प्रसादहरू ग्रहण गर्दा हामीले होइन, जब हाम्रो माथि देउसी डाँडामा राम मन्दिरमा समापन हुन्छ त्यहाँनिर हामीले प्रसाद भण्डाराको पनि हामीले व्यवस्था गरेका छौँ सदा है। यसपालि पनि त्यसरी नै हाम्रो यो कार्य रहनेछ।
यो कसको आयोजनामा भइरहेको छ त? यो महापर्व महाउत्सव जुन छ कसको आयोजनामा भइरहेको?
यो उत्सव हामी नै छौँ। हामी विशेष गरेर 8-10 जना हामी कमिटी छौँ होइन। यो 3 वर्षदेखि नै हामीले गरिरहेका छौँ। श्री रामनवमी महोत्सव समितिको एउटा सानो कमिटी रहेको छ। अन्त यही कमिटीले नै हामीले गर्दैछौँ। लगातार यस पटक 3 वर्ष हुनेछ।